प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। प्रदेश 1 मा सरकार गठनको तयारी, बाँकी 6 प्रदेश सभाको पहिलो बैठक सम्पन्न। कर्णालीको मुख्यमन्त्रीमा एमाले र माओवादी दुवैको दावी, केन्द्रकै भूमिका निर्णायक। उखुको समर्थन मूल्य नतोक्दा बारा र पर्साका किसान मारमा, मिललाई उधारोमै दिन बाध्य। र प्रविधिको प्रयोगले शिक्षण सिकाइ प्रभावकारी बन्दै राज्यको प्रयास अझै अपर्याप्त। नमस्कार, म विनय कुमार। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक तराईका विपन्न परिवार गुइठाले खाना पकाउन बाध्य भएको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
Pradesh Bishesh, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। सुनसरीको दक्षिणवर्ती क्षेत्र हरिनगर गाउँपालिकामा 5 शैय्याको आधारभूत प्राथमिक अस्पताल निर्माण भएको छ। भारतीय सीमावर्ती क्षेत्रमा पर्ने हरिनगरमा आधारभूत अस्पताल सञ्चालन भएसँगै स्थानीयलाई सामान्य उपचारका लागि सदरमुकाम इनरुवा र विराटनगर धाउनुपर्ने बाध्यता हटेको छ। सेवाग्राहीलाई सुलभ ढङ्गले आधारभूत उपचार पाउन सक्ने व्यवस्था मिलाइएको अस्पतालले जनाएको छ। जिल्ला अदालत धादिङले युनाइटेड सिमेन्ट प्रणालीलाई 16,19,41,879 रुपैयाँ 43 पैसा बक्यौता तिर्न आदेश गरेको छ। जिल्ला न्यायाधीश स्वीकृति पराजुलीको इजलासले आइतबार बक्यौता रकम तिर्नुपर्ने आदेश सहितको फैसला सुनाएको हो। मुद्दाका वादीको माग अनुसार 16 करोड 19 लाख रुपैयाँ विद्युत शुल्कको बक्यौता छुटमा दाबी नपुग्ने फैसला अदालतले गरेको छ। यसअघि विद्युत बक्यौता नतिर्ने मनसायले विद्युत प्राधिकरण विरुद्ध युनाइटेड सिमेन्ट प्रणालीले उच्च अदालत पाटनमा दायर गरेको उत्प्रेषणको रिट पनि खारेज भएको थियो। बाजुराको बडी मालिका नगरपालिका 8 मा निर्माणाधीन अवस्थामा रहेको बस पार्क अलपत्र परेको छ। निर्माणको एक दशक बितिसक्दा पनि बस पार्क निर्माण हुन नसक्दा यात्रुदेखि सवारी व्यवस्थापनमै समस्या भएको छ। बस पार्क निर्माणका लागि अहिलेसम्म 90 लाख रकम खर्च भए पनि निर्माण कार्य भने पूरा हुन नसकेको हो। कपिल वस्तुको विजयनगर गाउँपालिका स्थित इलाका प्रहरी कार्यालय गणेशपुरको नवनिर्मित भवनको उद्घाटन गरिएको छ। लुम्बिनी प्रदेश सरकारको 2 करोड 36 लाख लागतमा दुई तल्ले कार्यालय भवन निर्माण सम्पन्न भएको हो। भौतिक पूर्वाधार अभावमा कामकाज गर्न समस्या भइरहेको प्रहरीलाई सुविधा सम्पन्न भवनबाट सेवा दिन सजिलो हुने अपेक्षा समेत गरिएको छ। पूर्वी मकवानपुरको बागमती गाउँपालिकाका 30 घर परिवार भूमिहीन सुकुम्बासीलाई जग्गाधनी प्रमाण पूर्जा वितरण गरिएको छ। बागमती गाउँपालिकाले एक कार्यक्रम आयोजना गरी वडा नम्बर 4 का 28 र 5 का 2 गरी 30 घर परिवारलाई जग्गाधनी प्रमाण पूर्जा वितरण गरेको हो। भूमिहीन सुकुम्बासीलाई कृषि तथा बसोबास गरी दुई किसिमको जग्गाधनी पूर्जा वितरण गरिएको गाउँपालिकाले जनाएको छ। अत्यधिक चिसोका कारण समस्यामा परेका बाँकेका असहाय तथा वृद्ध वृद्धालाई कम्बल वितरण गरिएको छ। नेपालगञ्ज स्थित मानव सेवा केन्द्रमा बस्दै आएका असहाय तथा वृद्ध वृद्धालाई निजामती कर्मचारीहरूले आर्थिक सङ्कलन गरी 50 थान कम्बल वितरण गरेका हुन्। न्यानो ओढ्ने ओछ्याउने कपडा नहुँदा समस्यामा परेकाहरू नेपालगञ्जमा शीतलहर चलेपछि झनै समस्यामा परेका छन्। हामीसँग बाँकी नै छन्। तराईका विपन्न परिवार अझै पनि गुइठाले खाना पकाउन बाध्य, धुवाले सासै फेर्न गाह्रो। र उखुको समर्थन मूल्य नतोक्दा बारा र पर्साका किसान मारमा, मिललाई उधारोमै दिन बाध्य।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। 6वटा प्रदेशमा प्रदेशसभाको दोस्रो कार्यकालको पहिलो अधिवेशन सुरु भएको छ। मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा प्रदेश अधिवेशन सुरु भएको हो।
मध्य प्रदेश सभाको पहिलो बैठकलाई सम्बोधन गर्दै मुख्यमन्त्री लालबाबु राउतले संघीयता कार्यान्वयन गर्न मध्य प्रदेशलाई अझ बढी चुनौती रहेको बताएका छन्। यसैबीच प्रदेशसभाको सभामुख चयनका लागि मधेसमा पुस 29 गते मनोनयन दर्ता र माघ 2 गते सभामा निर्णयार्थ प्रस्तुत गर्ने तय भएको छ। यसैगरी बागमती प्रदेशसभाको दोस्रो कार्यकालको पहिलो अधिवेशन पनि सोमबार सुरु भएको छ। प्रदेशसभा भवनमा प्रदेशसभाका ज्येष्ठ सदस्य रामप्रसाद ढुङ्गानाको अध्यक्षतामा बैठक बसेको हो। बैठकमा प्रदेशसभाका 7वटै दलका नेताहरूले शुभकामना मन्तव्य राखेका थिए। प्रदेशसभाको दोस्रो बैठक पुस 29 गते शुक्रबार बिहान 11 बजे बस्नेछ। यही बैठकले सभामुख र उपसभामुख चयन गर्ने भएको छ। गण्डकीमा पनि सोमबारदेखि प्रदेशसभाको अधिवेशन सुरु भएको छ। बैठकमा दुई अध्यादेश टेबल भएका छन्। गण्डकी सरकारका कानून सञ्चार तथा प्रदेशसभा मामिला मन्त्री बिन्दु कुमार थापाले गण्डकी प्रदेशको निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश र स्थानीय सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश संसदमा पेश भएका हुन्। प्रदेशसभाको अर्को बैठक पौष 29 गते बस्ने तय भएको छ। प्रदेश प्रमुख अमिक शेरचनले आह्वान गरे अनुसार लुम्बिनीमा पनि सोमबार पहिलो बैठक बसेको छ। पहिलो बैठकको अध्यक्षता ज्येष्ठ सदस्य दिल्लीराज भूषालले गरेका छन्। सोमबारै बसेको लुम्बिनी प्रदेशसभाको दोस्रो बैठकले प्रदेशसभा नियमावली 2079 पारित गरेको छ। प्रदेशसभाको अबको बैठक माघ 3 गते बस्नेछ। कर्णाली प्रदेशसभाको दोस्रो कार्यकालको पहिलो अधिवेशन पनि सोमबारबाट सुरु भएको छ। पहिलो बैठकले सभामुख तथा उपसभामुखको अनुपस्थितिमा बैठक सञ्चालन गर्न हिक्मत बहादुर विष्ट, भीम प्रकाश शर्मा र जित बहादुर मल्ललाई नियुक्त गरेको छ। यसैबीच सुदूरपश्चिम प्रदेशसभाको सभामुख चयन गर्न आगामी 28 गते निर्वाचन हुने भएको छ। प्रदेशसभाको सोमबार बसेको पहिलो बैठकपछि सचिवालयले सभामुख चयनका लागि कार्यतालिका सार्वजनिक गरेको हो। प्रदेशसभा सञ्चालन ऐनअनुसार पहिलो बैठक बसेको 15 दिनभित्र सभामुख र उपसभामुखको चयन गरिसक्नुपर्ने संवैधानिक व्यवस्था बमोजिम प्रक्रिया अघि बढाइएको प्रदेशसभा सचिवालयका सचिव देवबहादुर बोगटीले बताएका छन्। 1 नम्बर प्रदेशको पहिलो बैठक भने आइतबार नै सुरु भएको छ। राष्ट्रिय राजनीतिमा सत्ता समीकरणमा आएको परिवर्तनसँगै कर्णाली प्रदेशमा मुख्यमन्त्रीमा नेकपा एमाले र नेकपा माओवादी केन्द्र दुवै दावी गरिरहेका छन्। प्रदेश पनि केन्द्रकै निर्णय र निर्देशनबाट चल्ने स्वभावका कारण भागबण्डामा मुख्यमन्त्री एमालेबाटै बन्ने सम्भावना बलियो बनेको छ।
शक्ति सन्तुलनका लागि नेकपा एमाले प्रदेश 1, बागमती, गण्डकी र कर्णाली गरी 4, नेकपा माओवादी केन्द्रले लुम्बिनी, सुदूरपश्चिम सहित 2 प्रदेशमा छलफल भइरहेको छ भने बागमती प्रदेशमा पनि दाबी गरेका छन्। प्रदेशसभाको दोस्रो कार्यकालका लागि नेकपा माओवादी केन्द्रको कर्णाली प्रदेश बाहेकका अन्य प्रदेशमा दाबी भएकाले पनि नेकपा एमाले कर्णाली प्रदेशको मुख्यमन्त्री पाउने करिब करिब पक्का भएको छ। नेकपा एमाले कर्णाली प्रदेश सभाको संसदीय दलको नेतामा स्थायी कमिटी सदस्य यामलाल कणेललाई चुनेर मुख्यमन्त्रीको रूपमा अघि सारेको छ। शक्ति बाँडफाँडमा कर्णाली प्रदेश एमालेको भागमा परे स्थायी कमिटी सदस्य तथा दलका नेता यामलाल कणेल मुख्यमन्त्री बन्ने करिब करिब पक्का झैं भएका छन्।
हामीले धेरै सिट जितेका छौँ, त्यसकारण पाउनुपर्छ भन्ने मान्यता खण्डित भइसकेको छ। अघिल्लो कार्यकालमा 5 वर्ष उहाँहरूले नेतृत्व गर्नुभयो, त्यसकारण यो चाहिँ सरकारको नेतृत्व कम सिट जिते पनि नेकपा एमाले नै गर्नुपर्दछ।
नयाँ सत्ता समीकरणमा एमाले सहितका दलहरूको समर्थनमा सङ्घीय सरकारको नेतृत्व माओवादी केन्द्रले लिएको र अघिल्लो कार्यकालमा कर्णाली प्रदेश माओवादीलाई छोडेका कारण पनि एमाले दाबी गरेका प्रदेशहरूमा माओवादी लचिलो हुने देखिएको छ। प्रदेशसभाको पहिलो कार्यकालमा कर्णाली प्रदेशलाई माओवादी केन्द्रले आफ्नो बलियो जनाधार मानेर मुख्यमन्त्री लिएको थियो। तर यसपटक कर्णाली प्रदेश माओवादी केन्द्रको भागमा नपर्ने संकेत देखिएपछि माओवादी एक टोली लबिङका लागि सङ्घीय राजधानी पुगेका छन्।
प्रधानमन्त्रीजीको पनि के छ भने कर्णाली प्रदेश अरू प्रदेशभन्दा माओवादीले ल्याएको मत सबैभन्दा माथि नै छ। त्यस कारणले गर्दाखेरि कर्णालीले मुख्यमन्त्रीको दाबी गर्ने कुरा स्वाभाविक कुरा हो।
नेकपा एमाले कर्णाली प्रदेश दाबी गरिरहँदा माओवादी केन्द्रको भागमा परेको सुदूरपश्चिम निर्णायक बनेको नागरिक उन्मुक्ति पार्टीले पनि मुख्यमन्त्रीको दाबी गरेका छन्। उन्मुक्ति पार्टीको समर्थनमा सुदूरपश्चिम प्रदेश माओवादी केन्द्रको भागमा परे कर्णाली प्रदेश एमालेको भागमा पर्ने निश्चित हुनेछ।
कर्णाली प्रदेशमा एमाले, माओवादी र राप्रपा मिलेर सरकार बनाउने निश्चित भएको छ। कर्णाली प्रदेशमा नेकपा एमाले 10, माओवादी 13 र राप्रपा गरी 24 सदस्य पुग्छ, जुन सरकार बनाउनका लागि पर्याप्त हुन्छ। अघिल्लो संसदमा 20 सदस्य बहुमत हुँदा पनि मुख्यमन्त्री लिन नसकेको नेकपा एमाले यसपटक 10 सिट ल्याएर मुख्यमन्त्री बनाउने सम्भावना बढी देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।
सरकारले समयमै उखुको समर्थन मूल्य नतोक्दा बारा र पर्साका उखु किसान समस्यामा परेका छन्। बारामा रहेको रिलायन्स सुगर मिल्स सञ्चालनमा आए पनि उखुको समर्थन मूल्य नतोक्दा किसानले मिललाई उधारोमै उखु दिन बाध्य छन्।
अहिले बारामा रहेको रिलायन्स सुगर मिल क्रसिङ गर्न राखिएको उखु बोकेको ट्रक, ट्र्याक्टर र टायरले भरिभराउ छ। उखु खेतमै सुक्न थालेपछि किसानहरूले उखु काटेर मिलमा धमाधम ल्याउन थालेका छन्। उखु नगदे बाली भए पनि सरकारले उखुको समर्थन मूल्य तोक्न ढिलाइ गर्दा किसानहरूले मिललाई उधारोमै उखु दिन बाध्य छन्।
बिघनको बिघन सुकिरहेछ।
अवस्था त एकदम नाजुकै छ किसानहरूको। अहिलेसम्म मूल्य निर्धारण गरेका छैन।
उखु समयमै क्रसिङ नहुँदा तौल घट्दै गएर मिल र किसान दुवैलाई घाटा हुने देखेर मिलले क्रसिङको काम सुरु गरेको छ। मिलले अहिले उधारोमा उखु खरिद गरे पनि सरकारले मूल्य निर्धारण गरेसँगै भुक्तानी दिने गरी उखु किसानसँग सम्झौता गरेको छ।
बीडीओ साहब का आदेश आया कि किसानों के तकलीफ को देखते हुए, क्योंकि अगर डिले होगा तो गन्ना और नुकसान होगा, इसको देखते हुए उनका आदेश आया कि आप गन्ना चीनी मिल चालू करें। जब तक कि नया रेट डिसाइड नहीं हो जाता है तब तक हम किसानों को जो पुराना रेट रहा है उस रेट से पेमेंट करेंगे। नया रेट जो आ जाएगा तो हम उसका डिफरेंशियल जो भी होगा उसका इमीडिएटली पेमेंट कर देंगे।
बारा र पर्सामा खुट्टी र नयाँ गरी 7000 बिघामा उखु खेती हुने गरेको छ। दैनिक 22 देखि 25 हजार क्विन्टल उखु क्रसिङ गरिरहेको मिलले यो सिजनमा 18 देखि 20 लाख क्विन्टल उखु क्रसिङको लक्ष्य राखेको छ। सरकारले समयमै उखुको मूल्य निर्धारण गरे किसानलाई केही राहत हुने थियो। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, कलैया, बारा।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। सामुदायिक विद्यालयमा परम्परागत शिक्षण विधिले गुणस्तर खस्कँदै गएको गुनासो आइरहेका बेला डोटीमा भने केही विद्यालयले प्रविधिमा आधारित शिक्षण सिकाइ क्रियाकलाप सुरु गरेका छन्। प्रोजेक्टरको प्रयोग गरी पढाउन सुरु गरेका यस्ता विद्यालयमा विद्यार्थीको सिकाइ उपलब्धिमा समेत सुधार आउन थालेको छ।
डोटीका तीनवटा सामुदायिक विद्यालयले आधुनिक प्रविधिको प्रयोग गरी पढाउन सुरु गरेका छन्। दिपाल सिलगढी नगरपालिका 8 स्थित चौखान आधारभूत विद्यालय र सुनादेवी माध्यमिक विद्यालय तथा पूर्वी चौकी गाउँपालिका 7 को मस्टामाण्डो माविले प्रोजेक्टरबाट पढाउन सुरु गरेका हुन्। दुर्गममा रहेका यी विद्यालयले बाल कक्षादेखि 10 कक्षासम्मका विद्यार्थीलाई प्रोजेक्टरबाट पढाउँदा विद्यार्थीहरू समेत पढाइमा रुचि देखाइरहेका छन्।
विद्यार्थीहरू पनि एकदम रमाइ रमाएर पढ्ने वातावरण बनिएको छ।
किताबमा चाहिँ सीमित कुराहरू मात्रै छन् सर, नयाँ कुराहरू केही चाहिँ फेरबदलका कुराहरू सबै कुराहरू छैनन्। तर अब प्रोजेक्टमा चाहिँ हामीले के गरेका हुन्छ भनेपछि नेटबाट खोजेर अहिलेका चाहिँ नयाँ नयाँ कुराहरू, नयाँ नयाँ तौर तरिकाहरू यी सबै हामीले चाहिँ राखेका हुन्छौँ।
प्रविधिको प्रयोगबाट सिकाइ उपलब्धिमा सुधार देखिएपछि अन्य विद्यालयले समेत यसलाई लागू गर्नुपर्ने आवाज उठ्न थालेको छ। तर शैक्षिक सुधारका लागि स्थानीय तहका जनप्रतिनिधिले आवश्यक बजेट विनियोजन गर्न भने सकेका छैनन्।
यसका लागि स्थानीय तहका जनप्रतिनिधिहरूले यसलाई विशेष जोड दिएर बजेट विनियोजनमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो जोरदार माग रहन्छ। त्यस कारणले चाहिँ म स्थानीय तहका सम्पूर्ण जनप्रतिनिधिहरूलाई आइसिटी एजुकेसनमा लगानीका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
विभिन्न सङ्घ संस्थाको सहयोगमा नमुनाका रूपमा भए पनि सीमित विद्यालयमा पठन पाठनमा प्रविधिको प्रयोग भित्रिनु राम्रो हो। तर दक्ष जनशक्ति, ऊर्जाको नियमित आपूर्ति लगायतका कुराहरूमा समस्या नदेखिएमा मात्रै यो दिगो रहन्छ। त्यसैले दीर्घकालीन योजना बनाएर प्रविधि मैत्री पठन संस्कृति सबै विद्यालयले अपनाउन जरुरी छ। कान्तिपुर समाचारका लागि मोहन शाही, डोटी।
अहिले सहरी क्षेत्रमा प्रायको घरमा बिजुली र ग्यासबाटै खाना पाक्छ। गाउँमा भने दाउराको प्रयोग बढी हुन्छ।
तर चरम गरिबीको पीडा भोग्दै आएका तराईका धेरै परिवार अहिले पनि गोबरको गुइठाले खाना पकाउन बाध्य छन्।
बाँकेको खजुरा गाउँपालिकाको ओडारापुरकी सुग्गी यादवको दैनिकी अचेल गाई भैँसीको गोबर बटुलेर गुइठा बनाउनमै बित्ने गरेको छ। खाना पकाउने दाउरा समेत किन्न नसक्दा उनी गोबरको गुइठा बनाएर सुकाउँदै आएकी छिन्।
लकड़ी हमरे यहाँ है नहीं, कोई रुख बिरुवा लगाए नहीं है, थोड़ा जगह है घर बनावे भरे डाले, गरीब आदमी है तो ऐसे कह के गुजारा करा जाते भैया।
सुग्गी मात्र होइन, छिमेकी अनिता यादव पनि खाना पकाउन गुइठाकै जोहो गर्न व्यस्त छिन्। यो गाउँमा दाउरा पाइँदैनन्, खाना पकाउने ग्यास किन्न सक्ने आर्थिक अवस्था छैन। त्यही भएर धेरै परिवारले दाउरा र ग्यासको विकल्प खोज्दै गुइठा बनाएर खाना पकाउने गर्छन्।
अरू कोही कोही छन् भने ग्यासहरू खरिद्छन्, हामी गरिबहरू त खरिद्न सकिन्न।
गाउँको जङ्गल मासिसकेको छ। काठमिलहरूले बिक्री गर्ने दाउरा पनि महँगो पर्छ। त्यसैले गरिब परिवारका घरैपिच्छे महिला गुइठा बनाउने गर्दछन्।
गरिब अवस्थाले गर्दा चाहिँ अब प्रायः मान्छेले दाउरा जुटाउन, ग्यास जुटाउन गाह्रो छ हैन। त्यही कारणले अब प्रायः जसो दुई चारवटा भैँसी पालेर यसो गोइठो सुइठो बनाएर।
विपन्न परिवारले चिसोबाट बच्न पनि गुइठा बालेर ताप्ने गर्दछन्। गरिब बस्तीमा गोबरमा भुस र पराल मिसाएर गुइठा बनाएर सुकाएको जताततै देखिन्छ। चिकित्सकहरूले भने गुइठाबाट निस्किएको धुवाँले श्वास प्रश्वासमा समस्या गर्ने बताउँछन्।
श्वास प्रश्वास समस्याहरू चाहिँ अझै दीर्घकालीन रूपले चाहिँ जान सक्छन्। त्यही भएर जुनसुकै बिरामीलाई पनि अथवा जुनसुकै नागरिकलाई पनि लामो समयसम्म धुवामा एक्सपोजर हुनु चाहिँ राम्रो होइन।
स्वास्थ्यका लागि जोखिम भए पनि तराईका धेरै मानिस गुइठाकै भर पर्नुपर्ने बाध्यतामा छन्। सरकारले खाना पकाउन दाउरा मात्र उपलब्ध गराउन सक्ने हो भने पनि गरिब परिवारलाई केही राहत पुग्नेछ। कान्तिपुर समाचारका लागि सविता जीसी, नेपालगञ्ज, बाँके।
लुम्बिनी प्रदेशको राजधानी दाङको राप्ती उपत्यकाबाट प्रदेशसभा र प्रदेश सरकारका औपचारिक काम सुरु भएका छन्। साबिक राप्ती प्रादेशिक शिक्षालय र राप्ती गाउँपालिकाका भवनहरूलाई तत्कालका लागि व्यवस्थापन गरेको प्रदेश सरकारले पूर्वाधार व्यवस्थापन कसरी गरेको छ त?
राप्ती प्राविधिक शिक्षालयको यो भवनभित्र लुम्बिनी प्रदेश सभा सचिवालय र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले औपचारिक रूपमा काम थालेका छन्। अर्थ तथा सहकारी मन्त्रालय, आन्तरिक मामिला, कानुन तथा सञ्चार मन्त्रालय लगायत 6वटा मन्त्रालयले यहीँबाट काम थाल्ने भनिए पनि स्थान अभावले अहिलेसम्म अस्थायी मुकाम बुटवलबाटै काम गरिरहेका छन्।
7वटा मन्त्रालय अहिले राप्ती गाउँपालिकाको वडा कार्यालयहरूमा र राप्ती गाउँपालिकाकै प्रशासनिक भवनमा दुईटा मन्त्रालयले बोर्ड टाँगेर मन्त्रीको, सचिवको, कर्मचारीहरूको सबैको कार्यकक्ष तयार भइसकेको छ।
टेको लगाएको गेटभित्र प्रदेश सभा व्यवस्थित गरिएको छ, तर प्रदेश सभा सचिवालय तयार भइसकेको छैन। प्रदेश सभा सदस्यहरूको शपथ र पहिलो बैठक बसे पनि पूर्वाधार तयार नहुँदासम्म नियमित बैठक बसाल्ने अवस्था छैन।
कर्मचारी क्रमशः आफ्नो आवास खोजिरहनु भएको छ। आवास व्यवस्थापन गर्दै कार्यालयहरू पनि सर्ने अवस्थामा छ भने अब नयाँ आउने मन्त्रीज्यूहरूलाई चाहिँ देउखुरीमै पदबहाली गर्ने गरी तयारी भएको छ।
10 दल रहेको लुम्बिनी प्रदेश सभामा 7 दलका लागि संसदीय दलको कार्यालय आवश्यक पर्छ, तर दलका कार्यालय कहाँ कसरी बस्ने हुन् टुङ्गो छैन।
निर्माण गर्दै अगाडि बढाउँदै जाने हो। उपलब्ध भएका भौतिक पूर्वाधारहरूलाई सार्वजनिक रूपमा स्थानीय पालिकाहरूको, अन्य सरकारी निकायहरूको कतिपय ठाउँमा त्यसरी चाहिँ हामी लिने, वनका कार्यालयहरू पनि छन्, त्यो सबै गरेर अगाडि बढ्ने र यो ट्रान्जेक्सन पिरियड जस्तो हो, बनाउँदै पनि जाने, त्यो हिसाबले हामी गर्ने हो।
कुनै एक दलको सरकार बन्ने जनमत नपाएको लुम्बिनीमा दलहरूको सहमतिमा पुस 28 सम्म नयाँ सरकार गठन गर्नुपर्ने बाध्यता छ। त्यस बेलासम्म स्थायी राजधानी तोकिएको नयाँ ठाउँमा कसरी मन्त्रालयहरू र तिनका मातहत कार्यालयहरू व्यवस्थापन गर्ने हो, प्रदेश सरकारलाई चुनौती देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठ र अमर क्षितिजका साथ अमृता अनमोल, दाङ, राप्ती उपत्यका।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।